आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। झर्नेछ आशिषको झरी, जीवनमा होस् शक्ति बल, सबैको मन खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, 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 प्रभु येशू ख्रीष्टको जय। मनाऊ, मनाऊ, प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए,
मेरो लागि आए,
मेरो लागि जिए, मेरो लागि
दुईजनाले सँगै। दुईजनालाई सँगै सँगै। ल, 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 ल।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, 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 प्रभु येशू ख्रीष्टको जय। मनाऊ, मनाऊ, प्रभु येशू ख्रीष्टको जय।
भयो। जब परमेश्वरले अदमको बगैँचामा राखिसकेपछि आदम एक्लै थियो र ऊ यता उता डुल्थ्यो, ऊ निराश जस्तो देखिन्थ्यो। यसपछि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरू के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नाउँ त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाम राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नुभई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटा स्त्री बनाइनु भई मानिसकामा ल्याउनु भयो। र मानिसले भने, यो त मेरो हाडकै हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनकि तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। पत्नी पाउनेले असल कुरा पाउँछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। र परमेश्वरको वचनमा सबै वैवाहिक सम्बन्ध आदरणीय हुनुपर्छ भनेर स्पष्टसँग लेखिएको छ। यसकारण विवाह एउटा बन्धन मात्र होइन, यो परमेश्वरले दिनुभएको आशिष हो। तीन सुताले बाँधेको डोरी कहिल्यै पनि चुँडिँदैन। पिता, पुत्र र पवित्र आत्माद्वारा जो यी दुईटा प्राणीलाई एक हुन्छन्, तब परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। उहाँले जब आशिष दिनुहुन्छ, उनीहरूका जीवनमा सङ्घर्ष, कठिनाई, चुनौतीहरू विभिन्न हुन्छन्, तर सबै चुनौती कठिनाइहरूलाई बेहोर्दै उनीहरू खुसी साथ अगाडि बढिराखेका हुन्छन्। जीवनमा आउने चुनौती, परीक्षा, कठिनाई एकसाथ मिलेर जब दुईजना मिलेर गरिन्छ तब जीवन आनन्दित हुन्छ, खुसी हुन्छ र दुःखको अनुभव हुँदैन। यसकारण जब दुःखको अनुभव हुँदैन भने परमेश्वरको आशिष हामी महसुस गर्छौँ। चाहे हामी खाउँ, चाहे भोकै बसौँ, चाहे जुनसुकै अवस्थामा नि जब हामी दुईजना भएर एक अर्काको निम्ति हामी प्रार्थना गर्छौँ, प्रार्थनाले हामीलाई शक्ति दिन्छ, बल दिन्छ र तागत दिन्छ। र यो नै एउटा महत्त्वपूर्ण क्षण हो। र परमेश्वरले जब दुईलाई एक बनाउनुहुन्छ, एक बनाइसकेपछि उहाँले परमेश्वरले जो आशिषको रूपमा छोराछोरी दिनुहुन्छ र ती छोराछोरी हुर्कन्छन्, बढ्छन् र परमेश्वरको महिमा गर्छन्। यसरी परमेश्वरले मानिसलाई एउटा बिहाकोबाट परमेश्वरले एउटा जुन रूपमा आशिष दिनुभएको छ त्यो आशिष असङ्ख्य हुन्छ कि परमेश्वरले आदमलाई पनि परमेश्वरले जब बोलाउनु भयो, बोलाइसके पछाडि परमेश्वरले हब्बा दिनुभयो र हब्बा दिइसकेपछि त्यहाँबाट आदम र हब्बाबाट यो मानव सृष्टिको सुरुवात भएको छ। यसकारण परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र अब्राहम र सारालाई बोलाइसकेपछि उहाँले तिनीहरूबाट परमेश्वरले असङ्ख्य जातिहरू तयार गर्नुभयो। आज तपाईँ र म जब हामी वैवाहिक बन्धनमा बाँधिन्छौँ, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ अनि त्यो आशिष बगेर चाहिँ मानिसहरूका बीचबीचमा पुग्छ। त्यसैले तपाईँ र म जब हामी परमेश्वरको चरणमा जान्छौँ, परमेश्वरले चाहिँ तपाईँ र मेरो कार्यमा आशिष दिनुहुन्छ। यसकारण विवाह एउटा सुन्दर कुरा हो, विवाह एउटा सृष्टि हो। यो सृष्टिबाट परमेश्वरले महिमा लिनुहुन्छ र यो महिमा गर्नलाई परमेश्वरले एक पुस्तादेखि अर्को पुस्तासम्म परमेश्वरले चुन्नुहुन्छ। यसकारण आज हामी 15औं वैवाहिक साँठगाँठ मनाइराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई जति पनि कष्टहरू आए, चुनौती आए, दुःखहरू आए, पीडाहरू आए, विभिन्न सङ्घर्षहरू आए, चुनौती आएर आए, जीवन मोल्नुपर्ने अवस्थामा पनि आए, तर सबै परिस्थितिमा परमेश्वर हाम्रो साथमा रहनुभयो र उहाँले काम गर्नुभयो। परमेश्वरले हामीलाई सेवकाईका दौरान ठाउँ ठाउँमा पुर्याउनु भयो। ती चुनौतीहरूले हामीले बेहोर्यौँ, कति सही सक्नु थिए, कति सही नसक्नु भए पनि सबै परिस्थितिमा हामी परमेश्वरलाई धन्यवाद दिएर अगाडि बढ्यौँ र परमेश्वरलाई धन्यवाद दिएर अगाडि बढ्दा हाम्रो जीवनमा हामीले आशिषको महसुस गरेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू पनि र यदि साँचो परमेश्वरमा रहेर काम गर्ने हो भने परमेश्वरले आशिष दिनुहुन्छ भन्ने हाम्रो विश्वास छ। परमेश्वरलाई महिमा भएको होस्। जति पनि आज हामीलाई परमेश्वरले यो परिवार जोड्नु भएको छ, उहाँको सेवकाई दिनुभएको छ, एउटा मण्डली निर्माण गर्ने जिम्मेवारी दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। पिता, तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई सुन्दर परिवार दिनुभएको छ। यो सुन्दर परिवारको लागि तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँले हामीलाई सेवकाई दिनुभएको छ, तपाईँ परमेश्वरलाई महिमा छ। प्रभु, हाम्रो यो 15औं वर्ष विवाह वर्षको साँठगाँठमा तपाईँ परमेश्वर हुनुहोस्, तपाईँ परमेश्वरले कार्य गर्नुहोस्। प्रभु, हामीलाई निरन्तरता आशिष दिनुहोस्। सबै कुराहरूमा अगाडि रहन, तपाईँ परमेश्वरको वचनलाई मनन गर्न र तपाईँको वचनमा रहेर प्रभु तपाईँको कार्य गर्न र ईश्वरीय स्वरूपमा बढ्नलाई तपाईँ परमेश्वरलाई हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ। हे प्रभु, तपाईँलाई महिमा होस्। सबै आदर महिमा तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। आज हामीले यो 15औं वर्षको जो विवाह वर्ष साँठगाँठ मनाइराखेका छौँ र परमेश्वरलाई धन्यवाद भएको होस् र परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ। यो अवसरको लागि हामी खुसी छौँ, हर्षित छौँ।